भोलि 8 अगस्तदेखि 20 माइल पहिरो खण्डबाट सडक सम्पर्क सुचारू हुने सिक्किम सरकारको सडक एवं पुल विभागका मन्त्री एनबी दाहालले जानकारी दिएका छन्। आज 20 माइल पहिरो प्रभावित क्षेत्रको स्थलगत भ्रमण गरेपछि मन्त्री दाहालले पहिरोका कारण अवरुद्ध बनेको सडक खोल्ने काम भोलिसम्म पूरा हुने जानकारी दिएका छन्।
दार्जिलिङको बाटो जुन बन्छ NH 10मा र आज एक महिना भइसकेको छ र यो कहिलेसम्म खोलिने एउटा आशा गर्न सकिन्छ?
यो त बाटो खोलिसकेको छ, तर हामीले अहिले यसलाई स्मुथ बनाउनको लागि हामीले अहिले किनभने मान्छेहरू यो बेसी ट्रान्सपोर्टेसन हुँदैछ र अलिअलि बनाउँदै छोड्दाखेरि एक्सिडेन्ट हुनसक्छ गाडीहरूमा र हामी चाहिँ अलिकति राम्रोसँग यसलाई क्लियर गरेर हामी यो जो NHIDCL र हाम्रो स्टेट PWD भएर हामी गर्दैछौँ।
सर, यसको अब यो एउटा पर्मानेन्ट सोल्युसन पनि अब यसको हुनुपर्छ भन्ने कुरा।
पर्मानेन्ट सोल्युसनको त अब अलरेडी यो यत्रो ठुलो पोर्सनको त होइन, हामीले सानो यो जुन चाहिँ उताको कट एन्ड कभर टनल जुन चाहिँ छ त्यस्तै प्रकारको यो 50 मिटर्सको चाहिँ DPRमा अलरेडी थियो, तर यो स्ट्रेच अलिक लामो भयो र अहिले DPRलाई फेरि उ गरेर अहिले अब यो फाइनल स्टेजमा छ। हामी यो बाई the end of यो 2026मा रङ्पू टु रानीपुलको वाइडेनिङसँगै यो 20 माइलको र तपाईँको कपुर मोड एस टर्निङको पनि पर्मानेन्टली सल्भ गर्छौँ हामी।
यो वर्षमा नयाँ DPR बन्यो।
DPR बनिसकेर एप्रुभल भइसकेको छ, टेन्डर प्रोसेसमा छ। त्यही हो। अब यो चाहिँ यत्रो ठुलो स्ट्रेच ठुलो भयो, यसलाई अलिकति त्यसको तपाईँको यसलाई अलिकति लेन्थ बढाउनु छ। अनि in the meantime High Court of सिक्किमले पनि तपाईँको यो विषय लिएर इन्फ्रास्ट्रक्चरलाई उनीहरूलाई DPR तिमीहरूले सब्मिट गरेको, दिल्ली गभर्मेन्ट अफ इन्डिया मोर्थलाई सब्मिट गरेको तिमीहरूले पेपर सब्मिट दिनु भनेर यो अगस्त महिनाको 20 तारिक हाइकोर्टले पनि डकुमेन्ट्री प्रुफसँग के अरे NHIDCLको यहाँको रिजनल इन्जिनियर्स, EDहरू, जेनरल म्यानेजरहरूलाई बोलाएको छ।
यो 20 अगस्त।
यो 20 अगस्त।
सर, यो 10 तारिक जुन आमा सम्मान दिवस हुँदैछ, त्यति बेलाभन्दा अगाडि खोलियोस् भन्ने जनताको एउटा।
बाटो त अस्तिको दिनै खोलेको नि, बाटो त खोलै छ, यो त्यस्तो ठुलो केही छैन। अस्ति त अब रेनी सिजन थियो, अब त पानी पनि घट्दै जान्छ, डेली पानी, बाटो खोलिरहेको छ। तर हामीले अघि भन्यौँ नि, हामी यो अब राम्रोसँग क्लियर एकपल्ट क्लियर गरेर यत्रो लामो बन्द भइहाल्यो 2 दिन। अब हामी यसलाई भोलिदेखि त हामी ट्राफिक सुचारू गर्छौँ। अनि अब हामीले आमा दिवसै भनेर त सबैलाई नै चाहिएको छ यो बाटो, हाइवे हो। यो बाटोले गर्दाखेरि अहिले तपाईँको सिमेन्टको गाडीहरू आएको छैन, तपाईँको रोडको गाडीहरू आएको छैन, त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर टोटल्ली ड्यामेज भएको छ। इनफ्याक्ट तपाईँको सिलगढी बाघपुलदेखि रङ्पुसम्मको त यसपालि एक दिन पनि बन्द भएको छैन, सायद एक दिन दुई दिन तपाईँको तल बाघपुलको छेउमा स्लाइड्स आएर बन्द भयो, अदरवाइज त्यो पनि हाम्रो हाइवे अथोरिटीले इन्फ्रास्ट्रक्चरले जिम्मा लिएकोदेखि बङ्गाल साइडमा पनि हाम्रो राम्रो काम भइरहेको छ। र यो चाहिँ अल अफ सडन हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ कि यत्रो ठुलो ल्यान्डस्लाइड हुन्छ भनेर, तर अब ल्यान्ड त्यो पनि यसपालि अब पानी सधैँको भन्दा कम्ती छ र पनि र यो अलरेडी थ्रु भइसकेको छ। हामी खालि यसलाई चाहिँ अब धेरै मात्रामा यहाँ कलेज जाने, फ्याक्ट्रीमा जाने, हाइवे मान्छेहरू धेरै छ र हामीले सेफ्टी मेजर्सको लागि अहिले अब खोल्दै बन्द गर्दाखेरि माथिबाट कुनै बोल्डर आयो, किन भन्दाखेरि अब यति साह्रो क्राउड छ यो मान्छे बिहान र बेलुका तपाईँहरू हेर्नुहुँदैछ न के अरे पब्लिकको गाडीभन्दा बेसी मान्छेहरूको यो छ। तर हामी अब आजदेखि मतलब भोलि हामी ट्राफिक दिइहाल्छौँ।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses as well as physiotherapy. These courses are very important in the health sciences field where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people.
In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings. The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.